यता हल्का साइड लुक्स। 2083 सालको धेरै धेरै शुभकामना। Happy new year.
हस् छोरी, thank you.
हेर्नु न कस्तो राम्रो छ यो। मैले ड्राई पिकनिक आउँदा चाहिँ केही न केही चाहिँ चम्ची नै हाल्दिनँ, बिर्सनु भएछ। हाम्रो चाहिँ यस्तो हुन्छ है साथीहरू। फोहोरको व्यवस्थापन गरेर चाहिँ हामी जाने। 50 रुपियाँ हामीलाई यो चुइगम त आउने रहेछ। Happy New Year everyone, welcome welcome back to my channel again. म चाहिँ रञ्जना पाण्डे, आफ्टर लङ टाइम पछाडि चाहिँ हजुरहरूको सामुन्ने चाहिँ आइरहेको छु। अनि आज चाहिँ न्यु इयर हो नि त, अनि न्यु इयर न्यु डे नयाँ जोस जाँगरको साथ चाहिँ मैले आजदेखि चाहिँ भिडियो बनाउनु पर्यो अलिअलि भनेर चाहिँ सोचिरहेको, अनि त्यही भएर चाहिँ भिडियो बनाउँदैछु। अनि तपाईँहरू सबैजनालाई, देश विदेशमा रहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू, मेरो सम्पूर्ण आफन्तजन, साथीभाइ, इष्टमित्र सबैजनालाई चाहिँ नयाँ वर्ष 2083 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वस्थ रहनु, व्यस्त रहनु, अनि हजुरहरूले सोचेको आँटेको कामहरू चाहिँ यो 83 सालमा चाहिँ 82 सालमा पुरा नभएको कामहरू चाहिँ 83 सालमा चाहिँ पुरा होस् भन्न चाहन्छु र मेरो पनि त्यही हो, सेम। सो अनि म चाहिँ जान लागेको बाहिर। अब हजुरहरू कति चाहिँ घरमै बसिरहनु भएको छ होला आज न्यु इयरको दिन, कति घुम्न जानुभएको छ आफ्नो फ्यामिलीसँग, साथीभाइहरूसँग, कोही मन्दिर जानुभयो होला दर्शन गर्न। अनि मैले चाहिँ बिहानै घरमै नुहाइधुवाइ गरेर पूजा सबै गरिसकेँ, भगवान्को आशीर्वाद लिइसकेँ आज नयाँ वर्षको दिन होइन। अनि यसपालि चाहिँ म कहीँ पनि गइनँ मन्दिरहरू। पोहोर चाहिँ मम्मीलाई लिएर यहाँ तल हाम्रो सुनबर्सी मेला लाग्छ, त्यहाँ गएको थिएँ। यसपालि चाहिँ अब मम्मी पनि हल्का बिरामी हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले घरमै पूजा गरेँ। सो अहिले चाहिँ अब म पनि बाहिर निस्किन लागेको, साथीहरूले धेरै भयो नि त हामी पनि भेटघाट नभएको, त्यही भएर चाहिँ जाने घुम्न भनेर चाहिँ, घुम्न त के यसो भेटौँ न भनेर चाहिँ बेलबारी ए बेतनातिर कता हुन्छ जान लागेको। त्यही भएर यहाँ हतार रेडी भएर चाहिँ यसो भ्लग पनि बनाऊँ न त होइन भनेर चाहिँ स्टार्ट गरेको छु। सो यहाँ मम्मी हुन्छ, आउनु मम्मी यहाँ, यहाँ आउनु न मेरो भिडियोमा आउनु न यहाँ।
अहिले मैले कपाल कोरेको छैन हौ नानी।
सो ह्याप्पी न्यु इयर मेरो मम्मीलाई पनि नयाँ वर्ष 2083 सालको धेरै धेरै शुभकामना। स्वास्थ्य रहनु, मस्त रहनु, रोग व्याध कहिले नलागोस्, नराम्रो सोचहरू सबै 82 सालमै हटेर जाओस् र 83 सालमा चाहिँ नयाँ जोस जाँगर उमङ्ग एकदम सकारात्मक सोचको साथ अघि बढ्नु, त्यही छ मेरो 2083 सालको शुभकामना। तपाईँलाई के भन्न चाहनुहुन्छ?
हस् छोरी, thank you. मैले त अहिले कपाल पनि पो कोरेको थिइनँ हौ, मलाई बाउलाई जस्तो लाग्यो।
मलाई नि भन्नु न। मम्मी चाहिँ हल्का हल्का बिरामी हुनुहुन्छ नि त, त्यही भएर अहिले भर्खर नुहाएर खाना खाएर अनि बस्नुभएको।
बिरामी पनि छु म भर्खर।
ल अब आराम गर्नुहुन्छ मम्मी चाहिँ। बुवा चाहिँ जानुभयो सुनबर्सी मेला नै, अनि नानी गएकी छिन् मामा ल जाँते। सो म पनि अब यस्तो साथीहरू धेरै भयो नि त नभेटेको, त्यही भएर भेटौँ न त आज नयाँ वर्षको दिन सबैजनाको टाइम मिलाएर भनेर चाहिँ के डराई पिकनिक जाने भनेर चाहिँ सल्लाह गरेको। अनि उनीहरू चाहिँ आइसक्यो अरे, रोजिनाहरू चाहिँ पथरीमा मलाई पर्खिरहेछ, म पनि यहाँ गाडी पर्खिरहेको छु। गाइस यो चाहिँ हाम्रो घरको फुल हेर्नु न कस्तो राम्रो छ। यो मैले रोजिनाको रुमदेखि चाहिँ रुमको घरको आन्टीकोबाट ल्याएको थिएँ, अनि यस्तो राम्रो फुलेको छ। हजुरहरूको 2083 साल पनि यो फुल जस्तै फुलिरहोस्, फक्रिरहोस् भन्न चाहन्छु है। अनि यहाँ चाहिँ हाम्रो मनी प्लान्ट रहेको छ, यो एउटा मात्रै छ क्या, राम्रो फुल फुलेको। यिनीहरू त खै के भएर यो नै भएको छैन। अनि आज चाहिँ नयाँ वर्ष भएर होला मौसम पनि कस्तो राम्रो छ है। सो गाइज अब चाहिँ म जान आँटेको। यहाँ हेर्नु न, यहाँ सबैजना अटोहरू कुदिरहेछ आज सबैजना। मेला यहीँ तल लाग्छ कि सुनबर्सी मेला भन्छ, एकदम ठुलो मेला लाग्छ। पोहोर चाहिँ गएको थिएँ, मम्मीलाई लिएर गएको थिएँ होइन पोहोर। अनि यसपालि चाहिँ अब मम्मी पनि अलिक बिरामी बिरामी हुनुहुन्थ्यो, अनि त्यही भएर घरमै पूजा गर्दा पनि भइहाल्छ भनेर चाहिँ मैले चाहिँ भगवान्लाई पनि घरमै पूजा गरेँ। अनि नुहाइ धुवाइ यताउति भयो, अनि अब चाहिँ जान लागेको। त्यही हो गाइस, अब आज हामी के के गर्छौँ हजुरहरूले भिडियो हेर्दै गर्नु। अनि यदि भिडियो मन पऱ्यो भने हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नु होला। आजदेखि चाहिँ मैले सोचिरहेको छु कि अब नयाँ वर्षको दिन होइन, नयाँ सोच नयाँ जोस जाँगर लगाएर चाहिँ अब भिडियो बनाउनु पऱ्यो भनिरहेको छु। कतिको बनाउँछु सक्छु होइन थाहा छैन, होप गर्न सकौँ। गाइज मेरो चाहिँ आजको न्यु इयरको आउटफिट चाहिँ यस्तो छ, पछाडि यस्तो अनि अगाडि यस्तो कस्तो। तर म यत्तिकै जाँदिनँ नि त थाहा छ, अलिकति यस्तो कपडाहरू लगाउनु मेरो खास चाहिँ बानी छैन नि त, त्यही भएर चाहिँ वहीँनिर गएर चाहिँ फोटोसोटो खिच्दाखेरि गर्ने हो। अनि अहिले जहाँ चाहिँ के गर्ने थाहा छ, यो लाएर चाहिँ एकदम सिम्पल भएर जाने हो। यो लगाएर अनि पछाडि सबै छैन, यतिको भएपछि कस्तो आफूलाई पनि ढुक्क अनि कम्फर्टेबल भएको जस्तो फिल हुने क्या, त्यही भएर चाहिँ ल अब चाहिँ म जान्छु। ल मम्मी ह्याप्पी न्यु इयर है। ल आजको दिनदेखि यो त धेरै नरिसाउने बस्ने, यहाँ राम्री हुँदै हुन्छ यहाँ न। ल यहाँ त्यतिकै राम्रो हुन्छ है, यस्तो राम्री छोरीको आमा त्यति राम्री भइहाल्नुहुन्छ नि। ल गाइज अब चाहिँ म जान्छु। अनि यहाँ ब्याग बोकेर तिनीहरूले चाहिँ मलाई तन्ना लिएर आउने जिम्मा दिएका छन्। अब ड्राई पिकनिकमा त यस्तो ग्राउन्डमा तन्ना ओछ्याएर बसेर खाने हो नि त, त्यही भएर मलाई चाहिँ तन्ना लिएर आउने भनेर अर्डर दिएका छन्, त्यही भएर म अब जान्छु। सो बाई गाइज, फेरि भेटौँ ल अहिले एकछिनमा। आफू यहाँ यस्तो दाना लागेको छ है, कस्तो मिठो हुन्छ। पोहोर चाहिँ 15-20 दाना जति फलेको थियो, यसपालि चाहिँ कति धेरै फुलेको थियो, यति रहेको छ हावाले हानेर। सो यहाँ म चाहिँ गाडी पर्खिरहेको छु, गाडी नै आएको छैन। अघि त कति धेरै आइरहेको थियो, आफू हिँड्नु पर्यो भने चाहिँ आउँदै आउँदैन क्या। यहाँ नि हाम्रो घर अगाडि चाहिँ यस्तो राम्रो छ हरियाली। आज 1 गते भएर पनि होला कस्तो मौसम पनि रमाइलो लागिरहेछ होइन। सो त्यही हो, गाडी नै आएको छैन। हेर्नु न मलाई मार्छन् आज केटीहरूले। मलाई कस्तो देख्छ कमेन्ट गरिदिनु होला। सो गाइस म चाहिँ जाँदैछु अटोमा, अनि साथीहरू चाहिँ पत्रिका पर्खिरहेछन् अरे, कराएर मार्नु लागिसकेँ। अब यहाँ जाँदैछु, यहाँ हाम्रो बाटो चाहिँ यस्तो रहेको छ। ल म पुगेर भेट्छु हजुरहरूलाई, बाई। सो गाइस हामी चाहिँ यहाँनिर आइसकेको छौँ। आमामा कति भिड हो आज त, ए लास्टै भिड छ। Happy new year, hello, welcome to my vlog अरे क्या।
छोड्नु भएको फेरि सुरु नयाँ वर्ष नयाँ जनतेलाई नमस्ते।
आजदेखि सुरु हो क्या नयाँ स्टार। ल नयाँ वर्षसँगै नयाँ जोस आकार। सो गाइज हामी चाहिँ यहाँनिर आइसकेको छौँ बेतना है। यहाँ देख्न सक्नुहुन्छ लास्टै भिड रहेछ आज त। म त हामी मात्रै के
बेतना यो बेतना होइन त, खै के हो ठाउँको नाम पनि थाहा छैन।
भन्छ
बेतनादेखि
हामी चाहिँ यहाँ सबैजना भेला भइसकेको छौँ। अर्कैतिर जाने जस्तै भयो है गाइज, यस्तो भिड छ है। त्यहाँ हेर्नु न टिकट काट्ने ठाउँ पनि त्यस्तो भिड छ। हामी चाहिँ भित्र जान अलिक आँट आएन, त्यही भएर अर्कै ठाउँतिर जाने भनेर चाहिँ त्यहाँनिर सल्लाह गरिरहेको छौँ होइन। अरू बेला यस्तो खुल्ला हुन्थ्यो यहाँनिर, त्यही भएर आएको हामी त। लास्टै भिड रहेछ, टिकट काट्ने ठाउँ पनि यस्तो गाह्रो छ। हामी चाहिँ यहीँनिर फाइनल्ली भिडमा पसेर चाहिँ भित्र छिरिसकेको छौँ। यही फुल हेर्नु आएको, फाइनल्ली यो भाइरल फुल हेर्नु आएको अरे, यस्तो छ यो फुल त यतिको लागि।
फाइनली हाम्रो गन्तव्यमा आइपुग्यो। ऊ त मधेस अङ्कलले त कस्तो मन लागेको, ऊ त अङ्कलले क्या भित्रै छिर्नु नदिएको क्या, हामी पनि छिर्ने नै हो आज।
ल अब अरूतिर पनि यस्तै भिडै हुन्छ भनेर हामी चाहिँ यहीँनिर पेलमपालमा गरेर चाहिँ भित्र लाइक कमेन्ट यहाँ देख्न सक्नुहुन्छ।
प्लिज हाम्रो दिदीलाई लाइक सब्सक्राइब गरिदिनु होला।
यहाँनिर त अरू बेला पुरै खाली हो क्या।
हामी पनि ठेला लिएर आउँ हो, हामी पनि ठेला लिएर आउनुपर्छ होला।
है ल यहाँ देख्न सक्नुहुन्छ।
पैसा त पाउँदैन।
आमामा आज न्यु इयर,
भ्लगर
म त भ्लगर हो, प्लिज ल्याउनु ल्याउनु बोक्छु है। ल अब यहाँ हेर्नु न बस्ने ठाउँ चाहिँ छैन, शीतलतिर सबै प्याक भइसकेको छ। अब कहाँ बस्ने हो, एकछिन हामी चाहिँ ठाउँ खोजेर अनि भेट्छु गाइज। ल गाइज फाइनल्ली हामीले चाहिँ यहाँनिर हाम्रो ठाउँ चाहिँ भेटिसकेको छौँ। यहाँ बल्ल बल्ल खोज्दा खोज्दा यहाँ हाम्रो बहिनीहरू यहाँ बसिरहेछ यता। गाइज म चाहिँ के वाली अरे यो के अरे खरबुजावाली। यता
तन्ना भयो बुढिया देखेर भाग्यो भने
यता के वाली,
केक वाली।
केक वाली। यस्तो चाहिँ भिडियो बनाउने क्या। यता यी बेबी। ल ओइ पख है। वा म त यहीँ सुत्दिउँ कि क्या हो। ओइ म फाल्छु ल डुट।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको? भागौँ कि क्या हो?
ओइ केक चाहिँ नफाल है। गाइज हामीले चाहिँ त्यो टिकटकमा फाल्छ नि डराई पिकनिकको ट्रेन फलो गरेको के भयो भयो। ल ल गाइज फाल।
ल फाल्न फाल्न। आम्मामा, बुनुलाई पो राम्रो देख्यो त हौ यहाँनिर। ओइ सक्यो।
अनि तपाईँको भ्लगमा कमेन्ट आउँछ नि, यस्तो मिस्टेक छैन कि क्या हो कि मेरो।
हाम्रो चाहिँ खानेकुराहरू यहाँ रहेको छ। ओइ यो त केक त उयो भइसक्यो होला त, पग्लिसक्यो होला त, निकाल त।
कसरी राख्नु भएको त?
को नि त मैले।
यस्तो भएको अनि पक्रिँदैन।
ल ए गाइस, यस्तै त होला नि ड्राई पिकनिक, डराई पिकनिक भनेको। म पनि आफ्नो असली औकातमा आइसकेको छु। अघि त बाहिरबाट अर्को लगाएको थिएँ नि त। हँ खोइ, ओ my God, cake त के भएको यस्तो?
खै चक्कु हालिदिनु।
वाउ, ला उयो चिप्लिसकेछ। खोइ आधी छैन त, आधी त त्यहाँ।
यहाँ पटक्क झर्छु गर्दैछु भन्दा पनि।
खै यति मजाले देखाऊँ न केक। ल ह्याप्पी न्यु इयर।
ए सञ्जयको बर्थडेमा सञ्जयले काट्नु।
ए अँ, एडभान्स है उसको बर्थडे, ह्याप्पी बर्थडेको केक काटौँ है। हेलो नानी, यो मुखमा चाहिँ किन यो लगाइदिएको?
त्यो चाहिन्छ क्या त्यसलाई, त्यो चाहिन्छ भरे।
खोलिदेऊ न। गुडिया पनि बोकिदिएको छु। ल
आई खानेकुरा देख।
ल है गाइज, हाम्रो त्यहाँ धमाधम हुँदैछ। हजुर, ओइ मलाई कालो देख्छ यता हेर। ल है, हामी चाहिँ डराई पिकनिक आएको छौँ गाइज, डराई पिकनिक।
अरू बेला चम्ची हालिदिनु। काँटा हाल्न आँटेको नि फेरि उयो हालिदिइहाल्छु भनेर निकालिहाल्यो।
गाइज यहाँ हेर्नु, यस्तो यस्तो खानेकुराहरू लिएर आएको, के गर्नु लास्टमा चम्ची नै हालिदिएको रहेछ। अब के गर्नु यस्तो अवस्थामा, हात धुनै खाने होला। यो चाहिँ अलिकति भएन, यो कुन पसलबाट ल्याएको हो, कम्प्लेन गर्ने बेला हो। यहाँ त यस्तो यस्तो खानेकुरा छ, अब छैन, चम्ची नै हालिदिएको छैन। फोन गर न साँच्चै, भन न अन्त नि।
Happy new year 2083।
2083 को ल निकालौँ।
किन 84 83?
83 पग्लिसकेको छ त नि, कसरी खानु?
Happy new year.
कसलाई खुवाइदिनु?
आफै खाने।
होइन गाइज, यहाँ हेर्नु न, हाम्रो यहाँ यस्तो बिजोग भएको छ। यो के हो? भगवान्ले बनाइदिएको हात के को लागि हो? यसकै लागि हो। ल खाऊ खाऊ। गाइज, यो ड्राई पिकनिक आउँदा चाहिँ केही न केही चाहिँ छुटपुट हुँदो रहेछ होइन भन्ने कुरा चाहिँ आज थाहा भयो मलाई। यो किमा नुडल्स ल्याएको, चम्ची नै हालिदिन बिर्सिनु भएछ। त्यो पसलवालाई गएर भने सनु कम्प्लेन गर, चम्चीको पैसा फिर्ता ल्याऊ। उयो चाहिँ ल्याएनौ चाउमिन? चाउमिन पनि छ।
अनि यो खाएपछि चाउमिन किन चाहियो?
ए ल
कस्तो आउने बित्तिकै हतार हतार हामीले त
ल, कस्तो हुन्छ अरूको चाहिँ ड्राई पिकनिक थाहा भएन, हाम्रो चाहिँ यस्तो हुन्छ है साथीहरू।
यस्तो रमाइलो
एक्स्ट्रा खालको भएछ हाम्रो, एक्स्ट्रा खालको नि सबैजना। म त त्यो मेलामा खेतबारीमा काम गरेर खाजा हान्छ नि, हो त्यस्तै फिल भइरहेछ। Happy new year. ल यता हेर्नु, कस्तो उता लुकेको हो।
के छ भिडियो?
ल
Happy new year.
Happy new year Sanu, happy new year Tiku, happy new year Sabina, happy new year. खोइ रेजिनाको चाहिँ ऊ पर नानी आफ्नै तालमा छिन्, हामी आफ्नै तालमा। ल ह्याप्पी न्यु इयर गाइज।
ल ल गाइस।
अरूको चाहिँ ड्राई पिकनिक कस्तो हुन्छ हौ, हाम्रो त यस्तै भइरहेछ साथीहरू। यहाँ हेर्नु न,
मोमो चाहिँ हाल।
के गर्नु, रमाइलो छ। यो हात चाटेछन् कोही
हात चाटेको यस्तो हात नि, पानी छैन, हात सफा गरेको हो क्या।
होइन, हात चाटेको चाहिँ झन् फोकस गर्ने हो।
त्यहीँ हाल्दैन। ला पलासी लागेछ खुट्टा।
भगवान्ले बनाइदिएको हात आज आएर फाइनल्ली काम लाग्यो है साथीहरू।
मेरो हात चाहिँ फेरि
ल चेस चेस चेस।
के आज आएर हौ, जहिले पनि काम लाग्छ।
होइन नि, अरू बेला यस्तो खाँदाखेरि हातले खान्थ्यौँ त।
खाइ ल
खान्छु ल।
खाइ।
हाम्रो पारा
मैले हो ल।
मिठो छ, मिठो मिठो भन न। ल
त्यसो खान्छौ? मलाई काँडा पनि लाग्छ।
कुन दोकानबाट ल्याएको हो दाइ? तपाईँले यो भिडियो हेर्दै हुन्छ भने चाहिँ उयो पसलको नाम पनि मेन्सन गर्नुपर्छ क्या।
बेलबारीको स्पाइस, बेलबारीको स्पाइस,
कहाँ अरे बेलबारीको कुन पसल अरे?
स्पाइस।
स्पाइस पसलबाट ल्याएको हजुरले हेर्नु, चम्ची नहालिदिएर कस्तो हामीलाई बिजोग भयो।
अर्को पालि चम्ची हाल्नु होला।
चम्चीमा यो पालि चम्ची हाल्न बिर्सिनु भएछ, चम्चीको साटो अर्को पालि एक प्लेट मोमो, एक प्लेट मोमो चाहिँ फ्रीमा दिनु पऱ्यो हामीलाई। न्यु इयरको दिन यस्तो बिजोग बनाउनु भएको तपाईँले यार दाइ। Happy birthday to you, happy birthday to birthday to you.
Thank you.
हामीले चाहिँ यहाँ कोही कोही मान्छेहरूको बर्थडे पनि आउँदैछ नि त नजिक नजिकै, त्यही बर्थडे सेलिब्रेसन अरे, बर्थडे पार्टी त्यही अरे हामीलाई आज।
Pre birthday celebration.
ओ तेरो बर्थडेमा चाहिँ ड्राई पिकनिक नलग्यो, हामी त नजाने ड्राई पिकनिक।
म जानु त
यो यसलाई ड्राई पिकनिक भन्छ त, यसलाई के पिकनिक भन्छ? यो भत्ताभुङ्ग पिकनिक जस्तो लाग्यो मलाई त। यो देखेर केही खोइ म्यानेजमेन्टै भएन है क्या हो हाम्रो, राम्रो के भयो? फर्स्ट एक्सपिरियन्स होइन, फर्स्ट होइन, अस्ति पनि होइन, पहिला पनि गएको होइन उसको बर्थडे, सोनुको बर्थडेमा।
यही सानो
गाइज अरूको त कस्तो राम्रो मिलेको फोटो भिडियो अनि खुवाइहरू पनि एकदम दामी तरिकाको हो नि त, हाम्रो त के हो यस्तो?
त्यो चाहिँ अरूसँग कम्पेयर गरेर को
ए हाम्रो झन् एक्स्ट्रा भयो नि, एक्स्ट्रा। यो के हो है सानो, यो के हो, यसको नाम के हो? यसको यो के हो? यो रोटी बेलेर ल्याएछ त।
सर काटिरो। Happy new year.
Happy new year खाएपछि
अब एक एकवटा एक एक बाइट गरेर पनि गरौँ।
ह्याप्पी न्यु इयर। अब चोकोपाईको पालो आएको छ गाइज। यता बहिनीहरू त अगाएर बसिसक्यो, कस्तो राम्रो आएको हो यता। बुनुको
हाम्रो पिकनिक चाहिँ यस्तै भयो गाइस। उहाँ चाहिँ
how black me how black,
कति राम्री तिमी काली अरे, राम्री पनि भन्ने फेरि काली पनि भन्ने। काली भनेपछि त सकिएको नि, कस्तो राम्री काली भने त त्यो नि, काली नि राम्री हुन्छ।
I'm so black भन्नु न।
I am also black.
अनि उहाँ दिदी चाहिँ भ्लग बनाउँदा बनाउँदा होइन यस्तो साथीहरू बल्ल बल्ल भेट्नु भएको फुर्सद भएन अरे, त्यही भएर मैले भ्लग उहाँको कन्टिन्यू गरिदिएको।
त्यो भ्लग कहाँ भयो त? त्यो त ठाडो भयो नि, यस्तो तेर्सोवाला हो नि त।
त्यस्तो बेला मात्र भ्लग हुन्छ, यस्तो मात्र भ्लग अरे। आमा थाहा छैन, म नन भ्लगर परेछ। यहाँ हामीले यहाँ हेर, this is us. एकजना दिदी हुन्छ, उहाँको चाहिँ सानो बच्चा भएर बच्चालाई पिङ सताउनुहुन्छ
बिचरा हाम्रो एकजना साथी चाहिँ, साथी नानी भएपछि कति गाह्रो हुन्छ है एडजस्ट गर्नलाई।
हो।
के गफ हुँदैछ हौ त्यता गाइज? सबिना गाइज के गफ हुँदैछ? पाद्दै
अभी मजा आएगा ना।
कसले पादेको सबिनाले?
सबिनाले पादेको।
रोजिना आज भए यस्तो राम्रो दिएछ कि सबैलाई राम्रो दिएछ आज। आमा आज चाहिँ बाँदरहरूको पनि पुरा दसैँ चलिरहेछ। ला ऊ लगो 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 आमा ला रुखमाथि पो चढ्छ फेरि। ला ला आयो आयो आयो। गाइज हामीले चाहिँ यहाँनिर यो खरबुजा यहाँ बाँदरलाई दिँदैछौँ क्या, खाइसकेनौँ अनि त्यही भएर चाहिँ बिचरा। ला आइज ल सबैजना हेर्नु न यहाँ खाइ नसकेपछि बाँदरलाई तलाउँदैछन्। ल ल ल आइज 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 ला। आमा सबैलाई आमामा बाँदरको त पुरै रमित लगाएको त यहाँनिर त। गाइज हामीले चाहिँ यहाँ अब चाहिँ खाइसकेर यसो उठेको क्या भर्खर। यहाँ हेर्न सक्नुहुन्छ मान्छे हेर्नु आज कति धेरै
पुगेन बिचराहरूलाई।
सब। ए हामीले चाहिँ खाएर अब अलिअलि मात्रै खाइसक्नु बाँकी छ है। यहाँ कोही खाँदैछन्। हेलो हाई, अगाइयो नि,
त्यही भेटाएर
अगाएन? के खाने अब?
अब केही पनि नखाने।
यहाँ छ त। ए अब यो छ एउटा, त्यो धेरै नखानु है, पेट पोल्छ। ल गाइज हामी चाहिँ यहाँनिर एकदम खाएर चाहिँ रमाइलो गरिरहेछौँ। काहीँ हामी भिडियो फोटो केही बनाएको छैनौँ, एकदम खाएको खाइ खाएको खाइ मात्रै गरिरहेछौँ। अब खाइसकेपछि एक राउन्ड घुम्ने हो, अनि त्यस पछाडि जाने हो। यसपालिको नयाँ वर्ष चाहिँ रमाइलो भइरहेछ। कार्यक्रम चाहिँ सकिसकेको छौँ। अनि यो प्लास्टिकहरू चाहिँ अब यत्तिकै फाल्नु त भएन नि त, त्यही भएर हामीले चाहिँ यो प्लास्टिकहरू चाहिँ एउटै झोलामा हालेर चाहिँ फोहोरको व्यवस्थापन गरेर चाहिँ हामी जाने भनेर चाहिँ यहाँ बोतल चाहिँ लाने तिमी अब होस् यहाँदेखि।
बोतलको व्यवस्थापन चाहिँ
सो हाम्रो अब खाने कार्यक्रम चाहिँ सकिएको छ। अब केही हुँदैन। यति यति गरेपछि त कमसेकम उहाँहरूलाई पनि अलिक सजिलो हुन्छ नि त।
यस्तो बुझिदिने मान्छे, वाउ।
त्यही भएर अरूले पनि यस्तै गर्नुभयो भने चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले।
ओइ उतो पनि गर्दैन, मेरो ज्याकेट पनि बोक्दैन।
ए यो तन्ना उठा उठा मेरो चक्र है।
मेरो चाहिँ जुत्ता खोइ।
यहाँ छ त, कसको जुत्ता हो?
यो भयो, ल यहीँ राखिदिउँ होला।
नलाउनु न।
फोटै खिचेको छैन।
ओ दिदी
सानो है भिडियो गरेर ल। पैसा भेटेर यहाँ आउनु नजिकै।
कति रुपियाँ रहेछ?
यहाँ 50 रुपियाँ हामीलाई यो चुइगम त आउने रहेछ। गाइस मैले चाहिँ नयाँ वर्षको दिन 50 रुपियाँ पैसा भेटेको छु। कस्तो
अर्को पालि तिमीले 500 रुपियाँ भेट्नेछौ भन्ने आश छ मलाई।
अब सधैँभरि पैसा भेटिरहनु पऱ्यो मैले।
ल गाइस, हामी चाहिँ हराएर तिनजनादेखि अब बल्ल बल्ल हराएको मान्छेहरू भेट्यौँ, हामी मान्छे खोज्दै हिँड्यौँ।
सबैजना खाएपछि कता कता लाग्यो केही थाहा छैन है।
अन्त पेट भरेपछि साथी सङ्गिनी आएको बिर्से हामीलाई, बिर्से लागि के भयो।
यता हामी चाहिँ तिनजना,
यो हाम्रो नजरा
हामी चाहिँ यताको नजरा एकचोटि सट्ट वरिपरि घुमेर जाउँ न त भनेर चाहिँ घुम्दैछौँ है। सो गाइस हामी चाहिँ एक राउन्ड लाउँ न त भनेर हामी तिनजना चाहिँ यहाँ हिँडिरहेको छौँ। अरू सबैजना साथीहरू उता नानी रोएर एकजना नानी फुल्याउनु कता, अर्को साथी कता।
हल्लाउनै बसेको मान्छे
ओ यता यस्तो रमाइलो रहेछ। अँ है त भुल्टुङ खेलौँ न हामी पनि। ल खाली छ खोइ त, खाली नै छैन गाइस, त्यही भएर यता चाहिँ यस्तो पिङहरू छ। यहाँ न यो पो मलाई इन्ट्रेस्टिङ लाग्यो हौ, यो नौलो कुरा देखेँ मैले। के भन्छ त्यसलाई, कोलम्बस जस्तै नि, कोलम्बस जस्तै लाग्यो क्या।
खोइ के भन्छ, खै के भन्छ, हामी पनि उड्याङको मुला हो थाहा भएन।
सो गाइस हाम्रो चाहिँ न्यु इयर यस्तै भइरहेछ। हजुरहरूको कस्तो भयो कमेन्ट डाउन अरे क्या। हाम्रो चाहिँ कस्तो भयो, रमाइलो भनौँ कि रमाइलो पनि।
हाम्रो अब भिडियो हेर्नु भने रमाइलो नै देख्नुहुन्छ, रियालिटी हामीलाई थाहा छ।
ल गाइस हामी चाहिँ यहाँ माथि ट्री हाउस माथि चढेको अनि यहाँबाटको भ्यू चाहिँ यस्तो देखेको छ आजको। यहाँ तलदेखि आएको हामी। बुन्नु यता हेर है बुन्नुहरू ब्याग। हामी आयौँ माथि ट्री हाउस देख्न सक्नुहुन्छ। अब चाहिँ जाने सबै साथीहरू बाहिर पर्खिरहेछन्। एकचोटि सर हेरौँ न त भनेर आएको थियौँ।
खिचिदिन्छ भनेर पुरा
अब चाहिँ हामी जान्छौँ। अब यस्तो देखेको छ हरियाली, वा यता फेरि सेक्सी मान्छे यता हेर न, यता यता हल्का साइड लुक्स। ल गाइस हामी चाहिँ अब निस्केको।
बाई, अब कहिले भेट्ने?
अब बुनु चाहिँ अब फेरि सनुको बर्थडे आउँदैछ, त्यतिखेर भेट्ने।
वैशाख 18 गते हामी भेट्नेछौँ फेरि। आजलाई bye bye, bye bye from our vlog.
त्यो अरू उता गए, अब हामी यता। आजको भ्लग चाहिँ यहीँनिर इडियो गर्नु, के अरे इडियो भने चाहिँ के हो, यिनीहरू इन्ड गर्नु होला नि।
In आ स्कुटर पनि बिर्सिनु छोड्नु भएको छ, ए सुन्दा छोड्नु भएको छ।
ए स्कुटर। ल गाइसहरू अब यहीँदेखि छुट्यौँ। ल ल बाई बाई भन न मेरो भ्लगमा, बाई। यता भन्न बिचरा, बाई। यता ऊ। ल म पनि यो भ्लग यहीँनिर इन्ड गर्नुपर्छ साथीहरू।
अहिलेदेखि बाहिर
यस्तो गली अब गाडीमा जाँदाखेरि यस्तो भिड हुन्छ होइन। अब त्यही हो, आजको दिन यस्तै भयो, रमाइलो भयो। सो तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर चाहिँ रमाइलो गर्नुभयो होला भन्ने आशाका साथ म यो भिडियो चाहिँ यहीँनिर इन्ड गर्छु। र जाँदा जाँदै भन, जाँदा जाँदै if you like my video,
Wow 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 wow. Like comment subscribe, like comment subscribe गरिदिनु होला।
यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला।
फोन यही
अनि मन परेन भने पनि सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। अब म बिस्तारै बिस्तारै भिडियोहरू बनाउँछु भन्दै आजलाई यति नै, बाई बाई।
एउटा चाहिँ छ।